ज्योतिषशास्त्रमा केही यस्ता ग्रह योगहरू छन् जसले मानिसलाई सधैँ अलमलमा पार्छन् र त्यस्तै एउटा योग हो 12औं भावमा शुक्रको उपस्थिति। यसलाई ऐश्वर्य र शान्तिको मिश्रण पनि भनिन्छ। तर सोचौँ त, एकातिर छ हानि, खर्च र त्यागको भाव अनि अर्कोतिर छन् सुख, विलास र प्रेमका कारक शुक्र ग्रह। आउनुहोस्, आज यही ज्योतिषीय रहस्यको गहिराईमा पुगेर हेरौँ।
हो, यो प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण छ। आखिर जुन स्थानले हामीलाई सांसारिक कुराहरूबाट टाढा लैजान्छ, त्यही स्थानमा भौतिक सुखको सबैभन्दा ठूलो ग्रह बस्दा परिणाम के होला त? के यसले जातकलाई परम भोगी बनाउँछ वा सबै कुरा त्यागेर परम त्यागी? यो प्रश्न नै हाम्रो आजको विश्लेषणको मुख्य आधार हो।
यो ज्योतिषीय पहेलीलाई सुल्झाउन हामी यी पाँच चरणहरूमा अघि बढ्नेछौँ। सुरुमा हामी यसको दोहोरो प्रकृतिबारे बुझ्नेछौँ, त्यसपछि प्राचीन ऋषिहरू बीचको मतभेद, यसको दार्शनिक अर्थ र वास्तविक जीवनमा यसले पार्ने प्रभावहरूबारे पनि विस्तारमा चर्चा गर्नेछौँ। एउटा कुरा के बुझ्नुपर्छ भने 12औं भावमा शुक्रको फल कहिल्यै पनि एकनासको हुँदैन। यसले जीवनलाई दुईवटा बिल्कुलै फरक दिशाहरूमा मोड्न सक्छ। अब जीवन कुन बाटोमा अघि बढ्छ, त्यो कुरा चाहिँ शुक्रमाथि अन्य ग्रहहरूको कस्तो प्रभाव परेको छ, शुभ कि पाप, त्यसैले निर्धारण गर्दछ। अब हेर्नुहोस् त, कति फरक परिणाम। एउटै ग्रह स्थितिले जीवनलाई आकाश पातालको फरकमा पुर्याउन सक्छ। यदि शुक्र शुभ ग्रहको प्रभावमा छ भने व्यक्तिले जीवनमा अपार धन, सम्मान र ज्ञान कमाउँछ। तर यदि यही शुक्र एक्लो भयो वा कुनै पाप ग्रहबाट पीडित भयो भने यसले व्यक्तिलाई ठूलो आर्थिक कठिनाई र चरित्र पतनतिर पनि लैजान सक्छ।
यदि शुक्र शुभ स्थितिमा छ भने यसले जीवनमा कल्पना गरेभन्दा पनि बढी सुख दिन्छ। शास्त्रहरू भन्छन्, यस्ता व्यक्तिले उत्तम शयन सुख अर्थात् शय्या सुख पाउँछन्। उनीहरूको घर सुन्दर र सबै विलासी वस्तुहरूले भरिपूर्ण हुन्छ। यति मात्रै होइन, उनीहरूको खर्च पनि धार्मिक र पुण्य काममा हुन्छ र विदेशमा पनि उनीहरूले ठूलो सफलता पाउँछन्।
तर यो ग्रह स्थितिको कथा यति सिधा पनि छैन। सबैभन्दा रोचक कुरा त के छ भने यस विषयमा प्राचीन कालका महान ज्योतिषीविदहरू र ऋषिहरूबीच पनि गम्भीर मतभेद पाइन्छ। अब हेरौँ उहाँहरूका विचारले यो कथालाई कसरी थप रोचक बनाउँछ।
हो, ज्योतिषशास्त्र केवल कठोर नियमहरूको सङ्ग्रह मात्र होइन, यो त व्याख्या र विश्लेषणको विज्ञान पनि हो। प्राचीन ग्रन्थहरूले हामीलाई फरक फरक दृष्टिकोणहरू दिएका छन्, जसले के देखाउँछ भने कुनै पनि निष्कर्षमा पुग्नु अघि गहिरो विश्लेषण गर्नै पर्छ।
महान महर्षि भृगुले आफ्नो ग्रन्थ भृगुसूत्रमा स्पष्टसँग भन्नुभएको छ कि 12औं भावको शुक्रले व्यक्तिलाई गरिबीतिर धकेल्छ। तर उहाँले एउटा शर्त पनि राख्नुभएको छ, यदि शुक्र शुभ ग्रहसँग छ भने मात्र व्यक्ति धनी हुन्छ, नत्र हुँदैन।
तर अर्का महान आचार्य वराहमिहिर बृहत जातकमा ठीक उल्टो कुरा भन्नुहुन्छ। उहाँको विचारमा त 12औं भावको शुक्रले जातकलाई धनी नै बनाउँछ। हेर्नुहोस् त, यसले ज्योतिषको त्यो पुरानो विद्वत बहसलाई कति जीवन्त बनाउँछ।
यो विवाद धनको विषयमा मात्रै सीमित छैन। जातकको चरित्रलाई लिएर पनि फरक फरक मतहरू छन्। सारावली जस्ता ग्रन्थले जातकलाई कामुक र अलि अल्छी हुन सक्ने बताएको छ भने भृगुसूत्रले त पाप प्रभावमा परेको शुक्रले व्यक्तिलाई नैतिक पतनतर्फ लैजान सक्छ भनेर कडा चेतावनी नै दिएको छ।
अब ज्योतिषको एउटा एकदमै प्रसिद्ध सिद्धान्तबारे कुरा गरौँ, कारको भाव नाशाय। यसको सरल अर्थ हो, जुन ग्रह जुन कुराको कारक हो, यदि त्यो त्यही भावमा गएर बस्छ भने त्यसको फल नाश हुन्छ। यो नियम बुझ्नु एकदमै जरुरी छ, किनकि अब एउटा आश्चर्यजनक कुरा आउँदैछ।
हो, यही हो त्यो आश्चर्य। शुक्र शयन सुखको मुख्य कारक हो र 12औं भाव पनि शयन सुखकै स्थान हो। नियमअनुसार त शुक्रले यहाँ सुखनाश गर्नुपर्ने हो नि, होइन र? तर यसको ठिक उल्टो हुन्छ। 12औं भावमा बसेको शुक्रले शयन सुखलाई झन वृद्धि गर्छ। यो ज्योतिषशास्त्रको एक सबैभन्दा चर्चित अपवाद हो।
अहिलेसम्म हामीले के हुन्छ भन्ने कुरामा ध्यान दियौँ। अब प्रश्न आउँछ, किन हुन्छ? आखिर यो ग्रह स्थितिको पछाडि लुकेको गहिरो आध्यात्मिक र दार्शनिक तर्क के हो त?
यसको मूल दार्शनिक अवधारणा निकै गहिरो छ। शुक्र भौतिक सुख र विलासलाई जनाउने एउटा रजगुणी ग्रह हो, जबकि 12औं भाव आध्यात्मिक मुक्ति अर्थात् मोक्षको स्थान हो। यसको तात्विक अर्थ के हो भने व्यक्तिले संसारका सबै सुखहरू पूर्ण रूपमा भोगिसकेपछि मात्र उसलाई आध्यात्मिक मुक्तिको बाटो खुल्छ।
यसको अर्को अर्थ पनि छ। ग्रहमण्डलमा शुक्रलाई मन्त्री वा सल्लाहकारको दर्जा दिएको छ। अब जब सल्लाहकार नै खर्चको घरमा बस्छ, त्यसले व्यक्तिलाई आफ्नो खर्च कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा निकै बुद्धिमान र विवेकशील बनाउँछ। र यदि शुभ प्रभावमा छ भने यस्तो खर्च पुण्य कार्यमा लगाइन्छ।
ल, अब यी प्राचीन सिद्धान्तहरूले हाम्रो वास्तविक जीवनमा कसरी र कस्तो प्रभाव पार्छन्, आउनुहोस् त्यो हेरौँ।
जब शुक्रको महादशा चल्छ, यसको प्रभाव झन स्पष्ट देखिन्छ। हुन त सुरुमा केही पारिवारिक समस्याहरू देखिन सक्छन्, तर यदि शुक्र बलियो छ भने यही दशामा व्यक्तिले विदेशबाट प्रशस्त धन कमाउँछ र जीवनमा सबै प्रकारका विलासी वस्तुहरू प्राप्त गर्ने अवसर पाउँछ। यो ग्रह स्थितिको अर्को एउटा महत्त्वपूर्ण पक्ष के हो भने यसको सकारात्मक फल जीवनका दुई विशेष मोडहरूमा सक्रिय हुन्छ। प्राय यस्ता व्यक्तिहरूको भाग्योदय विवाह पश्चात वा विदेश यात्रा गरेपछि भएको देखिन्छ। र केही विशेष परिस्थितिमा त यो सामान्य ग्रह स्थिति एउटा अत्यन्तै शक्तिशाली विपरीत राजयोगमा परिणत हुन्छ। यदि शुक्र 12औं भावमा आफ्नै राशि वृष वा तुला अथवा आफ्नो उच्च राशि मीनमा छ भने यस्तो व्यक्तिले समाजमा उच्च प्रतिष्ठा र राजा महाराजा सरहको सुख प्राप्त गर्दछ।
तर यदि शुक्र पाप ग्रहबाट पीडित भएर नकारात्मक फल दिइरहेको छ भने के गर्ने? शास्त्रहरूले केही सरल तर प्रभावकारी उपायहरू पनि सुझाएका छन्। देवी लक्ष्मीको नियमित उपासना गर्नु र प्रत्येक शुक्रबार दूध, चिनी जस्ता सेतो वस्तुहरू दान गर्नाले यसको नकारात्मक प्रभावलाई कम गर्न मद्दत पुग्ने विश्वास गरिन्छ।